सत्ताबाट बाहिरिएपछि छटपटीमा रहेको नेकपा माओवादी केन्द्रभित्र असन्तुष्टिको आवाजहरू जोडतोडले उठ्न थालेको छ। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष पुष्पकमल दाहाल प्रश्नै प्रश्नको घेरामा छन्। दाहालमाथि हुँदाखाँदाको सत्ता जोगाउन नसकेको आरोप लागिरहेको छ। यही बेला पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले नेतृत्व परिवर्तनको मुद्दालाई बहसमा ल्याएका छन्। अध्यक्ष दाहालले सत्ता जोगाउन नसकेको भन्दै पार्टीभित्र आलोचनामा उत्रिनेको संख्या बाक्लो बनेका बेला वरिष्ठ उपाध्यक्ष श्रेष्ठले भने नेतृत्व परिवर्तनको मुद्दा बहसमा ल्याएका हुन्। दाहाल 35 वर्षदेखि माओवादी केन्द्रको नेतृत्वमा छन्। अहिले पनि उनलाई नेतृत्वमा चुनौती दिन सक्ने नेता माओवादी केन्द्रभित्र नभएको विश्लेषण गर्ने गरिन्छ। तर दाहाल प्रधानमन्त्री हुँदा उपप्रधान तथा गृहमन्त्रीको रूपमा राम्रो काम गरेर वाहवाही पाएका श्रेष्ठ अहिले उनै दाहाललाई नेतृत्वका लागि चुनौती दिने हैसियतमा पुगेका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा नरबहादुर कर्मचारीको स्मृति सभामा दाहालको सामुन्नेमा भाषण गर्दै श्रेष्ठले 35 वर्ष पार्टीको नेतृत्व गरेको स्मरण गराउँदै जिम्मेवारी आए नेतृत्वका लागि अब आफू पनि तयार रहेको बताएका छन्।
अध्यक्ष कमरेडले 35 वर्ष मैले पार्टीको अध्यक्षता गरेँ, अब कहिले मात्रै मैले मात्रै कति जिम्मेवारी लिने भनेर हामी मध्ये एउटा टिमले तपाईँहरू अब चलाउनुहोस् भनेर कुनै दिन भनेको स्थितिमा हामी चलाउन तयार हुनुपर्छ।
वरिष्ठ उपाध्यक्ष नारायण काजीले मात्रै होइन, माओवादी केन्द्रका अर्का चर्चित नेता राम कार्कीले समेत पार्टीको नेतृत्व लिन आफू सक्षम रहेको बताएका छन्। उनले त अध्यक्ष दाहालको चर्को आलोचना नै गरेका छन्। उनले खुलेरै दाहालले राजीनामा दिनुपर्ने पनि बताएका छन्। दाहालकै कारण अहिले माओवादीको बेहाल भएको ठहर उनको रहेको छ।
सबै कुरालाई परिष्कृत गर्नुपर्नेछ, नीति नेतृत्व सबै कुरालाई परिष्कृत गर्नुपर्नेछ। म त भन्छु हामीलाई अब एक्जिक्युटिभ भूमिकामा नदिँदा हुन्छ। हामीलाई
हामी इन the sense तपाईँभन्दा माथिल्लो लेयरसम्मका तपाईँको जेनेरेसनसम्मलाई त्यसो गर्दा प्रचण्डजीले पनि रिटायरमेन्ट लिनुपर्ने
हाम्रो मेरो जेनेरेसनलाई सबैले अपरिहार्य भन्ने कहाँ हुन्छ व्यक्ति, हामी सबै भन्छु म त्यसरी जानु।
पुग्यो अब।
हजुर।
युवा नेता हिमाल शर्मा समेत अध्यक्ष दाहालमाथि समीक्षा हुनुपर्ने बताउँछन्। माओवादी किन सत्ताच्युत हुन पुग्यो भन्ने मुद्दामा पार्टीभित्र गम्भीर समीक्षा हुनुपर्ने उनको तर्क छ।
समीक्षा अवश्य पनि हुन्छ। नेपाली कङ्ग्रेसबाट यता सहकार्य गर्दै गर्दाखेरि कति चाहिँ नि बलियो गाँठो बनाएर त्यो आधार बनाइएको थियो कि थिएन भन्ने चाहिँ कुरा हुन्छ। तर त्यति बेला त धेरै ठुलो छलफल र एउटा रणनीतिक महत्त्व चुम्नको निम्ति अहिले वामपन्थीहरूको चाहिँ एकता र ध्रुवीकरण गरेर जाने भन्ने कुरा केपी ओलीकै प्रस्तावमा यो गठबन्धन बनेको हो नि त।
दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले मिलेर नयाँ सरकार बनाएपछि सत्ताबाट बाहिरिएका दाहाल अहिले पार्टीभित्रै आलोचनामा छन्। वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ लगायतका नेताहरू मात्रै होइन, पार्टीभित्र बलियो पकड रहेका उपमहासचिव जनार्दन शर्मा पनि दाहालको विपक्षमा रहेको पार्टीभित्र र बाहिर चर्चा चलिरहेको छ। कतिपयले भने माओवादी केन्द्रभित्र देखिएको असन्तुष्टिमा खेलेर प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी नै विभाजन गराइदिन सक्ने आकलन समेत गर्न थालेका छन्।